I am come back अरे।
खै खै वा देखाएर भन।
कसरी आज भन।
ल, म फेरि आयो भने हो नि त।
सुतिसक्यो यिनी त सुतिगयो। So good morning guys, welcome to my new vlog. आजको ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। म चाहिँ बिहानै बिहानै उठेर अहिले चाहिँ भर्खर नुहाइ धुवाइ गरेर आज चाहिँ अब लुगासुगा लगाएर होटल जाने भन्ने तयारी भइरहेको छ। त्यसैले गर्दा एकछिन म यतिबाट भ्लग बनाऊ भनेर रुमैबाट भ्लग बनाउनु गइरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो पङ्खा पनि चालु छ। आज यहाँ लास्ट गरम छ नि त यतातिर, त्यसले गर्दा यतातिर जोरले बोल्न मिल्दैन किनभने उता मान्छे सुतेको छ अर्को उसमा। म देखाउन गइरहेको छु हजुरहरूलाई मेरो ड्रइङ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाएको ड्रइङ हो गाइज, होइन? मैले बनाएको यो ड्रइङ। यता पनि मैले नाम लेखेको छु यसमा। म नाम चाहिँ देखाउँदिनँ हजुरहरूलाई, नाम चिनिन्छ यता, नाम देखाउँदिनँ यता। ए देख्नु, म चाहिँ पल्लो रुममा रोहितलाई बोलाउँछु। रोहितलाई बोलाएर चाहिँ म निस्किन्छु। अनि यो चाहिँ रोहितको रुम। ए हाम्रो जुत्ता राख्ने ऊ रुममा एक जुत्ता यहाँ छन्। एक ए मोटे दाले ऊ कहाँ छन् भने हन्? अब त्यहाँ मान्छे सुते छन्। भयो नजाउँ होला। कोही छैन, कोही छैन गाइज। सबले नुहाएर हामी दुवैजनाले सकियो, अब जान्छौँ हामी। हालत यो को गर्छ यस्तो?
दुईजना गर्छ।
दुईजना हेम्मै हुन् राख्छन् सामान।
राम्ररी मिलाएर राखिदिएको थियो, अझ यस्तो गरिहाल्यो।
यो के हो? सुर्ती।
सुर्ती हो।
यो धेरै सुर्ती खाने भयो। रोहितको ड्रइङहरू, पहिला मेरो ड्रइङ।
अगाडिको पेजमा आउँछ। एउटै मात्र हो।
दामी बनाऊ त, के को चित्र हो?
तल के लेखा?
के लेख्यो भने लेखा।
जाउँ।
गाइज अब चाहिँ जान लाग्यो हामी, अब उतै गएपछि देखाउने छु होइन। सो गाइज अहिले चाहिँ हामी रोड पुगिसकेका छौँ। रोड पुगेर पनि अब जान लागिसक्यो होटेलतर्फ। हो 12 बजिरहेको छ यताको, कति 12 त बज्यो?
12 बज्यो।
12 बजिरहेको छ। हामी चाहिँ गइरहेको छु। देख्न सक्नुहुन्छ अस्तिको घाम र आजको घाम। अस्तिको भ्लगमा घाम कस्तो लागेको थिएन, पानी पर्ने पर्ने जस्तो घाम लाग्ने जस्तो भइरहेको थियो। आज चाहिँ पुरा घाम लागेर अहिले नुहाएको अहिले पसिना पसिना बनाइसक्यो। त्यही हो गाइज, अरू के भन्न चाहन्छौ तिमी?
के भन्न चाहन्छु?
भन न केही न केही।
सुपारी खाऊ, जीवन बिताऊ।
सुपारी झड्या हुन्छ नि त यहाँ बाटोमा, बाटोमा झरेको सुपारी केटाहरू उठाउँदै झोलामा हाल्दै पसिना फोर्दै घर लाग्दै। चाहिँ गाइज हामी हाम्रो क्याफेको ठ्याक्कै अगाडि पुगिसकेका छौँ। अगाडि भन्नाले रोडको ठ्याक्कै हाम्रो क्याफे छिर्ने ठ्याक्कै अगाडिनिर हामी पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको आम पाकेको म देखाउँछु है। ऊ दाना पाकेको, सब पाकेको हो त्यो, पाकेको आम। यी पाके आम यस्तरी गिरी आउँछ यहाँ चाहिँ। अब
यहाँको भित्र कति धेरै जानु झऱ्यो भने पाकेको हेरेर पर हेर्नु न धेरै
झड्या छैन अब जाउँ। यति धेरै आम पाकेको छ तर को खाने यहाँ यति होइन। ए देख्न सक्नुहुन्छ म देखाउँछु हाम्रो बोर्ड, हाम्रो फुलमुन क्याफेको यति छ बोर्ड होइन। हाम्रो यति छ र पनि यति धेरै गेस्ट आउँछन्, अरूको धेरै सामान देखाउँछ भने अझ पनि गेस्ट त्यति आउँदैन। ए यही बाटो हो सर र गाइज होइन। हामी चाहिँ होटेल नजिक नजिक पुगिसकेका छौँ। अब केही छैन, हाम्रो होटेल पुग्न 2 मिनटको बाटो पनि छैन, 2 सेकेन्ड। यी केला पनि यस्ता हुन्छ नि, केला र आमको लागि त यहाँ कति हो कति होइन।
सबभन्दा बढी सुपारी,
सुपारी, नरिवल अनि यो केरा अनि अर्को के केरा अहिले मैले भनेको थिएँ त आम।
आम आम त्यतिको लागि त यहाँ। ओके गाइज, हामी होटलनिर पुगिसकेका छौँ अहिले। सो गाइज, अहिले चाहिँ हाम्रो काम पनि सकिएर, काम पनि हामीले सकेर अहिले चाहिँ हामी अब रुम जान लागेको। अहिले दिनमा भिडियो बनाउला बनाउला भन्दा भन्दै भिडियो बनाउन पाएन, त्यही भएर अहिले बनाउनु गइरहेको छु गाइज होइन। मेरो सामानहरू यसरी फाल्नुपर्छ यहाँ बस्यो भनेपछि, यहाँ राख्न मिल्दैन, त्यही भएर सामानहरू चेकिङ गर्नुपर्छ, के के बाहिर भोलि फ्रिजमा हाल्ने सामानहरू यसो हेर्नुपर्छ एकचोटि।
जाउँ जाउँ त।
ओके गाइज, अब चाहिँ लाग्यौँ हामी।
आजको हाम्रो खाना
हेर्नु त यस्तो हामी झोलै झोल भएको चिकन खान्छौँ, घरेलु स्टाइल हान्छ, घरेलु स्टाइल हान्छु नि त।
अहिले चाहिँ 11:30 बजिसक्यो।
ओके गाइज, क्यामेराले पनि हेरिरहेछ, टाइम पनि देख्न सक्नुहुन्छ कति बज्यो, ट्याक्कै यति बज्यो 11:30। जान लाग्यो गाइज। ए
खाना खाएको यार, भर्खर भर्खर खाना खाएको, हल्का जोरकी चिल्लाएर हल्का हुन्छ नि,
हँ?
Hello guys, I'm come back भनेर यसरी भन।
ओ I am come back अरे, कसो अरे अझ भन।
खै खै बतेकार भन
ल म फेरि आयो भन्ने हो नि त। अलि अलि एकछिन गरेर उ हेरेको छु नि एउटा केटो त्यस्तो गर्छ किन, एउटा के भने मगर जस्तो छ नि एउटा केटो, त्यो त्यस्तो क्या, त्यो त्यस्तै गर्नु पऱ्यो है।
के तमी होइन?
कस्तो पुरा यस्तो गर्छ, यस्तो होला, चस्मा लगाउने होला। हेलो गाइज, म पनि उत्रिसकेँ मैदानमा।
ए
हेलो गाइज, म पनि उत्रिसकेँ मैदानमा।
अनि हो त्यस्तो, त्यसै भने कस्तो कस्तो होला, एउटा आफ्नो उ बनाउने हो कि अरूले यस्तो गर्यो भन्ने होइन कि आफ्नो बनाउने हो तरिकाले।
आफ्नो हो, मेरो हो गाइज यो भ्लग चाहिँ।
अनि
अनि म चाहिँ अहिले खानापिना खाएर सब सकेर पनि सकेर अहिले 11:30 बजे चाहिँ हामी रुम जान लागेको।
ड्युटी स्युटी सकेर हामी चाहिँ रुमतिर जान लागेको।
के कस्तो भयो केटाहरूको दिनको?
आज गेस्ट प्याक त भएन खासै, फेरि पनि 1 लाख कतिको त्यो भयो,
कति भयो त?
1,32,000।
1,32,000को आज हाम्रो हो अझै, तर अहिलेसम्म घट्ला छैन, बढ्नै लाखा, 1 लाख 1 लाख हुनै लाखा।
1,32,000मा आएको नि। ठिक छ, अगाडि केही देखिरहेन नि। ए त्यो अँध्यारो छ, गाडीले हानिदिन सक्छ यो लाइट त।
बाटो यस्तै हो दाइ,
हाम्रो त बाटो चाहिँ बाटोमा चाहिँ बत्ती सत्ती पुरै ल्याङलुङ रहेछ। अन्डमान सरकार
अन्डमान सरकारले के गर्यो होइन,
के गरेर यस्तै छ।
अन्डमान भन्नु लाग्यो, फेरि अन्डा अन्डा त्यो अर्कै सोच लाग्यो होला, अन्डमान हो।
अन्डमान, अन्डमान निकोबार हो त्यो चाहिँ, अन्यथा नसोचिदिनु होला।
अन्डमान निकोबार बाटोमा चाहिँ आज जान्छ होला।
नै भयो म खान्नवाला दिने। रोहित अगाडि अगाडि
खासै मलाई मन त पर्दैन, तैपनि पिदिरहेको छु गाई।
चल झूठा।
पिदिउँ, तै पनि पिदिउँ, पिदिरहेको छु गाइज होइन।
अनि खानापिना खाइसकेपछि यो डाइजेस्टको लागि खानुपर्ने हुन्छ, राम्रो हुन्छ।
बिहान रुममा भ्लग त बनाइन्छ, नबनाउने होइन होइन। के हुन्छ कि बिहान रुममा बनाउँदा अब यस्तो अरू मान्छे सुतेको पनि हुन्छन् होइन, ड्युटीको टाइममा सुतेको पनि हुन्छन्, त्यो हामीले बोल्न मिल्दैन होइन।
अन्य मान्छे सुत्या पनि हुन्छन् त्यहाँ ड्युटीको टाइममा
अरू के भनेपछि बिहान उठ्दा उठ्दै त्यस्तो खासै बोल्ने पनि हुँदैन, बोल्ने आँट आएकै हुँदैन, बोल्ने आँटै आउँदैन। किनभने हुन्छ नि त अरू अब भर्खर उठेको मान्छेको मुडै अर्कै हुन्छ होइन, न भिडियोमा बोल्ने टाइपको हुन्छ न के हुन्छ। त्यही पनि आइरहेको छु, माया गरिदिनु होला, त्यही हो।
अब रेगुलर रेगुलर गर्ने
रेगुलर हाल्ने प्रयास गर्छु अबदेखि, किनभने मेरो त्यस्तो रेगुलर भइरहेन, किनभने कम हुन्छ गाह्रो होइन, त्यसैले गर्दा रेगुलर भइरहेन।
टाइमिङ पनि खासै
अब चाहिँ रेगुलर सकेसम्म आफूलाई 100% लगाएर पनि दिने गर्छु होइन। अब अहिले जान्छौँ हामी 11:30 बजे, मैले देखाइसकेँ, त्यही पनि अहिले जान्छौँ, एकछिनमा सुतिहाल्छु, किनभने भ्लगको लागि भए पनि म सुतिहाल्छु राति। बिहान चाहिँ म आउँछु, भिडियोमा आउनेछु। पुगियो गाइस, रुम पनि पुगियो।
पाइन्छ चाहिँ 18-20 हजार लिन्छन्।
अब लाइट बाहिरको यताको बन्द गरेर हामी चाहिँ अब रुममा जान्छौँ, सुत्छौँ।
मान्छे आउनु लाग्यो।
को छ हाम्रो रुममा? को को सुत्या नि हेरौँ है, बोल्नु मिल्दैन। सुतिसक्यो? बोल्न यिनी त सुतिगयो। यस्तै हुन्छ हाम्रो यहाँको बिस्तारा गाइज होइन। ए मेरो बिस्ताराको हालत यस्तो छ यहाँ, यस्तो भइरहेछ यहाँ, सुत्यो नउठ्यो त्यो दा सुतिसके, उता बिस्तारा, यता एक मान्छेको, हामीहरूको यहाँ बेडै छैन। ए यहाँको लाइट पनि चालु गरिदिउँ। दा अम्बा कहाँबाट ल्याइस्यो? ए अम्बा यहाँ त अम्बा पनि पाकिसके। केटाहरूको रुममा जाउँ।
पल्लो रुममा चाहिँ कस्तो के गरेर आछन् केटाले यहाँ राखेर यहाँ सुत्ने तयारी। चेन्ज गरिसक्यो हो कपडा सपडा, बुढी त खतरा खान। ए सफा मान्छे एक मात्र यहाँ। ए के हो बिस्तारा हालत। आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु गाइज। यति भन्दै सबैलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। ओके,